हेलो नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा स्वागत छ। नेपाली क्रिकेट जगतमा र एनपिएल सम्बन्धी सम्पूर्ण अपडेट गर्नेछौँ। यदि च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। र साथीहरू, आज यो भिडियोमा चर्चा रहनेछ नेपालमा पहिलो पटक हुन गइरहेको एनपिएल नेपाल प्रिमियर लिगमा कुन टिमको कप्तान को छन् त्यसको बारेमा चर्चा रहनेछ र यो भिडियो अन्तसम्म हेरिदिनु होला। र एनपिएलमा तपाईको फेभरेट टिम कुन हो कमेन्ट बक्समा लेखिदिनु होला। आउनु साथीहरू, भिडियोतिर लागौँ। क्रिकेटमा कप्तानको भूमिका निकै नै महत्त्वपूर्ण हुन्छ र कप्तानले रणनीति बनाउन र विपक्षीलाई दबावमा ल्याउनका लागि टिममा विभिन्न रणनीतिहरू बनाउने गर्छन्, सन्तुलित गराउने गर्छन् र टिम कम्बिनेसन चुज गर्नको लागि कहीँ न कहीँ कप्तानको हात हुन्छन्। विपक्षी टिम विरुद्ध माइन्ड गेम कप्तानको भूमिका निकै नै महत्त्वपूर्ण हुने गर्छन्। त्यसैले पनि नेपाल प्रिमियर लिग एनपिएलमा जति पनि मार्की प्लेयरहरूको रूपमा फ्रेन्चाइजी टिमहरूले अनुबन्ध गरेका छन् ती खेलाडीहरू साँच्चीकै कप्तान बन्न उपयुक्त सक्षम छन् त? कुन टिममा कुन खेलाडी क्याप्टनको रूपमा घोषणा गरिएको छ त्यसको बारेमा चर्चा गरौँ। फर्स्टमा रहेको छ लुम्बिनी लायन्स। लुम्बिनी लायन्स टिमको कप्तान अहिले घोषणा भएको छ रोहित कुमार पौडेल, जुन हाम्रो अहिले नेपाल टिमको कप्तान रहेको छ। र अर्को चितवन राइनोज, चितवन राइनोजको कप्तान रहेको छ कुशल मल्ल र कोच उमेश पटवाल। र त्यस्तै गरेर जनकपुर बोल्स, जनकपुर बोल्स टिमको कप्तान अहिले घोषणा भएको छ आसिफ शेख। त्यस्तै गरेर कर्णाली एक्स को कप्तान सोमपाल कामी। त्यस्तै गरेर काठमाडौँ गोर्खाजको कप्तान करण केसी र त्यस्तै पोखरा एभेन्जर्सको कप्तान कुशल भुर्तेल, सुदूरपश्चिम रोयल्सको कप्तान अहिले घोषणा भएको छ दिपेन्द्र सिंह एरी। त्यस्तै विराटनगर किङ्सको सन्दीप लामिछाने। यो सबै मार्की प्लेयरको रूपमा सेलेक्ट गरेको छ र यो जुन जुन टिमहरू छ त्यो टिमको यो सबै खेलाडीहरू आफ्नो आफ्नो टिमको कप्तानको भूमिकामा रहनेछ र यो कप्तान यो खेलाडीहरू आफ्नो टिमको लागि के गर्छन् र कस्तो रणनीति बनाउँछन् त्यसको लागि हामी म्याचमा हेर्ने नै छौँ। र तपाईलाई के लाग्छ साथीहरू, यिनै खेलाडी एनपिएल नेपाल प्रिमियर लिगमा कप्तान गर्छन् त? कृपया तपाईलाई लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यस्तै यस्तै यस्तै जानकारीको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब भेट्ने छु अर्को अपडेटमा। अहिलेलाई बाई बाई। जय नेपाल, जय एनपिएल।